ओके साथीहरू, सबैलाई नमस्कार। आज हामी तुल्सिपुर 14 ड्वाङपुरदेखि तल अग्नि भन्ने को डाँडामा यो जन्ती ढुङ्गा भन्ने ठाउँमा आएको छौँ आज घुम्न। यहाँ जन्तीहरू बास बसेको अरे राति, अनि बास बस्ने क्रममा यसरी सबै जन्तीहरू के गल्ती गरे यहाँको देवी देवताहरूले श्राप दिएर सबै ढुङ्गामा परिणत हुनुभयो अरे भन्ने एउटा किंवदन्ती छ। ढुङ्गा पनि सब मिलेका छन्, अहिले त्यति स्पष्ट देखिँदैन, घाँसहरू छ, पुरै पारीसम्मै ढुङ्गै ढुङ्गा छ यहाँ। कता कता भनेअनुसार बेहुलीलाई जङ्गलको बिचमा छ, धेरै सुन्दर छ यो ठाउँ। यदि हाम्रो यो स्थानीय सरकार वा नेपाल सरकारले राम्रोसँग संरक्षण गर्यो भनेपछि धेरै राम्रो पर्यटकीय स्थल बन्न सक्थ्यो। अति राम्रो लोभ लाग्दो जस्तो ठाउँ छ, पहाडमा छ, कति राम्रो हावा चलेको सुन्दर ठाउँ छ। तर के गर्ने, दुर्भाग्यवश हाम्रो यो स्थानीय सरकारले पनि हेर्दैन र हाम्रो सरकारले पनि हेर्दैन। कतिपय ढुङ्गाहरू फुटिसकेका छन्, के के छन्। यदि यसलाई राम्रोसँग संरक्षण गर्यो भनेपछि राम्रो पर्यटकीय स्थल बन्न सक्थ्यो भन्ने भनाइ छ। अहिले यहाँ गाई गोरुहरू चरेका छन्। धेरै ठुलो ठाउँमा पो रहेछ, जति धेरै पो रहेछन् हौ, घुमेरै नसकिने। गोरुहरू चरेको छ। यहाँको भगवान शिवको मूर्ति रहेछ, मन्दिर जस्तो पनि रहेछ। एउटा ठुलो मन्दिर बन्दैछ भर्खरै त्यहाँनिर, अलि बनिसकेको चाहिँ छैन, बन्दैछ। ओके गाइज, हजुर पनि आउनुहोला, हेर्नुहोला, सुन्दर ठाउँ छ। जन्ती ढुङ्गा भनेर चिनिन्छ यहाँ। जे होस् राम्रो छ ठाउँ। र हाम्रो सरकारले पनि यसलाई विशेष ध्यान दियोस्, यति राम्रो पर्यटकीय स्थल बन्छ यो। अहिले बर्खाको समय भएकोले घाँसहरूले पुरेको छ, त्यति राम्रोसँग देखेको छैन। तलै तलैसम्म छ,